हरि ढकालले भने कि सिंहदरबारको नाम फेरौँ, अनामनगर दरबार राखौँ न, सिंह नै छैन किन राख्नु सिंहदरबार भन्ने किसिमको।
कुनै बेला मानिस हुन्छन्, कुनै बेला मानव हुन्छन्। यो त के हो भने सरकारको हुने बिरुवाको चिल्लो पात भने जस्तो।
हिजोका दिनमा अनलाइन भनेर भन्यो, अहिले ग्यासको लाइन, पासपोर्टको लाइन, यातायातमा लाइसेन्सको लाइन पनि यो सरकारसँग अझै पनि असन्तुष्ट पक्षहरू छन्।
गुड छैनन्, कोही छैन। जो छन् नि कि त्यो एमालेको नजिक होलान्, त्यो एम होइन, त्यो त्यसलाई 30।
त्यसो भए माइतीघर मण्डलामा आउने सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू को हुन् त डाक्टर साहब? शेरबहादुर देउवा पक्राउ गरेर अनुसन्धानमा आउन सक्ने सम्भावना कतिको छ? डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले प्रधानमन्त्री बालेन्द्र शाह भन्दै हुनुहुन्छ केही समय लाग्छ सही समय आउनलाई, ढिला हो र तर गलत हुँदैन, नआत्तिनुहोस्, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनिराख्नु भएको छ। अब देख्न पनि त्यही किसिमको देखिया छ, संसदबाट सरकारप्रति आक्रमण, प्रतिपक्षबाट आक्रमण, संसद बाहिरबाट आक्रमण। अहिले बालेन्द्र शाहलाई घेराबन्दी पारिँदैछ के हो डाक्टर साहब? किन बालेन्द्र शाह एक्लै भएको महसुस गर्नु पर्यो यत्रो दुई तिहाईको जनमत पाएको सरकारले?
सुनौलो 1000 दिन भनेर सुन्नुभएको छ तपाईँले? सुनौलो 1000 दिन भन्ने हुन्छ क्या, 2 वर्षभित्रमा जोड्नुभयो भने ठ्याक्कै 1000 दिन पुग्छ है। त्यहाँनिर सुनौलो 1000 दिन हुन्छ नि, त्यो तपाईँले जोड्दै जानुभयो भने 2 महिना गह्रोमा बसेको त्यहाँसम्म 2 वर्षमा लानुभयो भने ठ्याक्क 1000 दिन हुन्छ। अब यो सरकारलाई पनि हामीले सुनौलो 1000 दिन दिनुपर्छ है। सुनौलो 1000 दिन दियौँ भने बच्चा, सुनौलो 1000 दिन कसलाई हो त भन्दाखेरि बच्चालाई स्वस्थ, हष्टपुष्ट, निरोगी बनाउनको लागि सुनौलो 1000 दिनको प्याकेज छ क्या त्यो। त्यसै गरेर यो सरकारले राम्रोसँग पुरा समय लिएर भन्नु चटमग्नी पटविवाह भन्छ क्या तराईतिर होइन, छिटो तुरुत्तु नगरिकन एकदम पुरा बुझेर लास्टमा उसलाई काम गर्न दियो भने राम्रोसँग उसले राम्रो रिजल्ट निकाल्न सक्छ नि त। धेरै प्रेसर गर, यो पनि गर, यो पनि गर, यो पनि गर, तैँले गरेको छैनस्, अथवा आफ्नै पार्टीका मान्छेले पनि तैँले गरिनस्, यो गरिनस्, ऊ गरिनस् भनेर भनिराख्दाखेरि अरूले त भन्थे भन्थे, आफ्नै पार्टीले भनेपछि पनि अनि पार्टीका मान्छेहरूलाई भनेको तपाईँहरूलाई यो ढिलो भयो भने एक दिन आउँछ, समय छ, आउँछ, म एक्लै काम गर्नु परेको छ, तपाईँहरू सबै छुट्टै भयो, म त एक्लो भयो नि त, मलाई एक्लो किन बनाएको भन्ने किसिमले उहाँले पार्टीका मान्छेहरूलाई घुर्काएको, अथवा पार्टीको मान्छेहरूलाई तिमीहरूले भित्री कुरा बुझेको छैन, बाहिर बाहिर मात्रै के हल्ला गरेर बसिरहन्छौ, भित्री कुरा के छ भने म एक्लै पनि सक्सेस हुन्छु, जुन मिसन छ जेनजी आन्दोलनको त्यो म पुरा गरेर छोड्छु भन्ने सन्देश हो। अब यसलाई अनेक मान्छेले व्याख्या गर्छन्।
होइन, उहाँ घेराबन्दीमै पर्नु भएको अहिले कि उहाँले काम गर्न नसक्नु भएको?
घेराबन्दीमा होइन, काम गरेको छैन र
जनता त आक्रोशित छन् नि त डाक्टर साहब।
जनता कसरी आक्रोशित छन् भन्नु त तपाईँले हेर्नुभयो भने जनता आक्रोशित भएको भए भोट दिएको कसले,
होइन, भोट दिए त्यस पछाडि।
अनि त्यस पछाडि तुरुन्तै त कसले दिन्छ त? तपाईँले एउटा कुरा भन्नुहुन्छ, एउटा बच्चा जन्मे पनि 9 महिना लाग्छ
अब त्यसो भन्दा भन्दा हिजोको दिनमा यो सरकारले 100 दिनको हनिमुन पिरियड हेरौँ भन्ने, अब फेरि 9 महिना बढाउँ।
होइन, शनि दिन 100 दिन त उहाँले आफैले टार्गेट हेरौँ भनेन नि मान्छेले, उहाँले आफैले 100 दिनको टार्गेट दिनुभयो जसमा 85% सफल भएको भनेर रिजल्ट आइसक्यो। तपाईँले त्यो यो स्ट्याटस पछिको स्ट्याटस हेर्नुहोस् न औद्योगिक क्षेत्रमा, किनभने नेपालमा मेरो के विचार छ भने यो सरकार सक्सेस हुनलाई अर्थ राजनीति गर्नुपर्छ, खालि राजनीति मात्रै गर्ने भएर पछि असफल भएका। यसले के गर्नुपर्छ भने पहिले पहिले मान्छे रियल इस्टेटमा अथवा जग्गा दलालीमा पैसा लगाए, विदेशको सामान ल्याउने यहाँ बेच्ने दलाली गर्ने मात्रै भयो। त्यसो भएपछि के भने यहाँ रोजगार भयो, यहाँको उत्पादनहरू भएन। त्यसले उत्पादनमुखी क्रियाकलाप गर्नुपर्छ सरकारले। उत्पादनमुखी क्रियाकलाप गरेपछि उत्पादन गर्नको लागि त्यो उत्पादनलाई निर्यात पनि गर्न सकियो, अनि त्यो उत्पादन गर्नको लागि रोजगार पनि दिन सकियो, दुइटै फाइदा हुने भएकोले सरकारले उत्पादनमुखी रूपमा काम गर्नलाई 3-4 5वटा फ्याक्ट्री सुरु गरिसक्यो त, नाफाको कुराहरू गर्न सक्यो। पुरानो फ्याक्ट्री के अरे तपाईँले आएर जालो लागिसकेको, धमिरा लागिसकेको फ्याक्ट्रीहरूलाई उठाएर सुरु गरेको छ। अब यो त के हो भने सरकारको हुने बिरुवाको चिल्लो पात भने जस्तो अर्काले बेच्न आँटेका फ्याक्ट्रीहरू ल्याए, उसले त के गर्छ उजागर गरेको छ, पछि बिस्तारै त्यो बेचेका फ्याक्ट्रीहरू पनि ल्याउला होइन, त्यो गर्छ नि त। त्यसले गर्दाखेरि कम्तीमा अर्थ राजनीतिमा पनि अब यो यसले पाइला चाल्यो, यसले दलाली कुराहरूमा चाहिँ रोक्यो भन्ने कुराहरू गरेर हामीले अब यो उत्पादन गर्छ। तपाईँले हेर्नु दुधका विभिन्न प्रकारहरू उत्पादन गरेर खाडी मुलुकमा लाने भने तपाईँलाई मैले पहिले भन्ने गर्थेँ नि त, दुधको 1100 प्रकार बन्छ फ्रान्समा, त्यो नेपालको खाडी मुलुकसँग सम्झौता गरेर लाने दुध तरकारी यो खाने पानी जुन छ नि, यो सबै सप्लाई गर्न सकिन्छ क्या खाडी मुलुकमा। अनि खाडी मुलुकमा सप्लाई गऱ्यो भने डलरमा पैसा आउँछ, अनि हामीहरूलाई त वार वार डलर बर्सिन थाल्छ, हामी निर्यात गर्नेमा हुन्छौँ होइन, आयात गर्नेमा हुँदैन। अनि त्यसो भएपछि पर्यटनमुखी उत्पादन पनि गर्नुपर्छ भनेर म बारम्बार भन्थेँ। अहिले त्यो लय पक्रिन लागेका छन् बालेन्द्र शाहले। त्यसपछि बालेन्द्र शाहलाई धन्यवाद दिनुपर्छ।
जस्तो प्रधानमन्त्री बने पछाडि बालेन्द्र शाहले जो पाए त्यहीसँग भेटघाट नगर्ने, आफ्नो स्ट्यान्ड राख्ने, राजदूतहरूसँग त्यही अनुसार भेटघाट गर्ने क्रम चलाएर एक किसिमको वाहवाही कमाउनु भएको थियो। अहिले अब भारतीय र चिनिया राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने भन्ने छ। अहिले प्रधानमन्त्रीजी अब भेटघाट गर्नुपर्छ, भेटवार्ता गर्नुपर्छ, समन्वय गर्नुपर्छ भन्ने अवस्थामा पुग्नु भएको हो कि कुनै राजनीतिक सपट्याको शिकार बन्दै हुनुहुन्छ?
तपाईँ हामीले बेला बेला भन्यौँ नि त, त्यो तिन ढुङ्गा बिचको तरुल हो भनेर अशोक मेहताले भनेको कुरा भनेर हामी बारम्बार भनिरहेछौँ। तिनवटा शक्तिसँग समदुरी राखेर हिँड्नुपर्छ भनेको छौँ। सेनाले मात्रै सक्छ भनेको छौँ। सेनाबाट कुनै आइडिया होला अथवा हाम्रो कुरा सुने होला, तिनटै शक्तिसँग कुरा गरेर अगाडि बढ्नुपर्छ। तिनटैको कुरा अलिअलि मान्ने हुने हुन्छ नि त। सेनाले पनि भदौ 24 गते सबै अमेरिकाको कुरा, भारतको कुरा, चिनको तिनटै कुरा मानिदिएर देशलाई थुमथाएर बचाएको हो नि त्यतिखेर। अनि अब यिनले पनि के गर्यो भनेदेखि तिनटैसँग समझदारी गरेर ल तपाईँहरूलाई के चाहिएको त, हामीले कुन स्टेपसम्म अगाडि हामीलाई विकास दियो, किन तिनटैलाई भेटेर के गर्नु खोजेको छौँ मैले भनेदेखि हामीलाई विकसित बनाउन त जस्तै तपाईँ के सहयोग गर्नुहुन्छ, भारतसँग भौतिक पूर्वाधारको लागि पैसा लिन मिलिहाल्यो नि, मिल्दैन र मिल्छ नि त। अब चिनसँग चिनले के भनेछ, चिनको सी जिनपिङले अस्ति भाषण गरेर के भने हामी विश्वको आफ्नो सभ्यता बचाउनलाई सहयोग गर्न तयार छौँ भनेर। विश्वको सभ्यता बचाउने, आफ्नो आफ्नो सभ्यता सबै बचाउनुपर्छ, पूर्वीय सभ्यता हाम्रो। अनि हाम्रो बालले के भने हामी सिङ्गापुर बनाउँदैन भन्दैन, हामी नेपाल काठमाडौँ जस्तो भक्तपुर जस्तो बनाउँछु भनेको थियो नि त। अनि यहाँको सभ्यतालाई बचाउनु पऱ्यो भने सी जिनपिङले बोलेको थिएन, ल सी जिनपिङले यसो भन्नुभएको छ, सभ्यता बचाउन हामीलाई कति फाउन्डेसन गर्नुहुन्छ त, कति दिनुहुन्छ रोकडा भन्दा पनि पाइयो। अनि यहाँको सभ्यताको संरक्षणको लागि भनेर रैथाने शिक्षा, रैथाने के अरे सिपहरूलाई एजुकेसनको डेभलपमेन्ट गरेर त्यसलाई त्यसमा फन्डिङ गर्न लाउने, अनि यहाँको सभ्यताहरूको पर्यटनमुखी बनाउनलाई सहयोग गर्ने कुराहरूमा चिनले सहयोग त्यो पनि लिने, कनेक्टिभिटीको कुरा पनि लिने। अमेरिकासँग के हो, मानव अधिकारको रक्षाको लागि अथवा देशलाई स्वतन्त्र बनाइराख्नको लागि, व्यक्तिगत स्वतन्त्रताको लागि, सुशासनको लागि, महिला अधिकार, दलित अधिकार, यस्ता अधिकारहरूको लागि उसँग लिने सहयोग। त्यसो भए सशक्तिकरणको लागि उसँग सहयोग लिने, तिनटैसँग सहयोगले पनि हामीसँग लिइरहेको छ है, हामीसँग दुश्मनी छैन भन्ने खालको हुन्छ। अझ रुससँग पनि गर्नुपर्छ।
भनेपछि हिजो जस्तो प्रधानमन्त्रीले म एक्लै म जे गर्छु, म मुढे बलले त्यही गर्छु, त्यही हुन्छ भन्ने हिसाबले अगाडि बढ्न सकिँदैन भन्ने निचोडमा पुगे हुन्।
होइन, त्यो होइन, उसले यसो यसो त्यस्तो होइन, त्यसो होइन। उनले फेरि सुरुमा 100 दिनमा के गर्न सकिन्छ कानुन बनाएर भनेर सुरु गरे, त्यसको एक्टिभिटी हेरे, अब त्यो यसरी गर्न सकिन्छ त्यो सिके। अब त्यो त्यहाँनिर उनीहरूले त्यो मन्त्रीहरूले गर्छन्। अब प्रधानमन्त्रीले के भने अब त्यो मात्रै गरेर हुँदो रहेनछ, खालि आफू मात्रै विकास गरेर हुँदो रहेनछ, हामीले विदेशसँग पनि सम्बन्ध गरेर हिँड्नुपर्छ भन्ने भयो। कूटनीतिक रूपमा उसलाई त्यो सल्लाह दियो होला, त्यही भएर उनले सबैसँग भेट्न खोजे। ए भेट्न खोज्नु त राम्रो हो। अब सबैलाई फिल्टर गरेर ल्याए, तिनवटामा चाहिँ हामी चाहिँ फोकस हुनुपर्छ भनेर पहिले पहिले सबैलाई ग्रुपमा भेटेँ। हुँदा हुँदा हुँदै अब के भने अब यो तिनवटासँग चाहिँ अशोक मेहताकै थ्योरी जान्छ, जाउँ न तिन ढुङ्गा बिचको तरुल भनेर तिनटै ढुङ्गासँग कुरा गर्नुपर्छ र गर्न थाले। ठिक हो, राम्रो हो नि त। झन् तिनटै ढुङ्गासँग कुरा गरेर एउटा विदेशी महिला आएको थिइन् अमेरिकाको, तिनले त्यो दुई ढुङ्गा बिचको टमाटर अथवा गोलभेडा अथवा टोमेटो भनिदिएकी थिइन् नि त। त्यो टोमेटो भनिदिएकी छिन्, त्यो टोमेटोबाट बचाउनको लागि तिनटै ढुङ्गासँग हामीलाई टोमेटो नबनाऊ है, अचार नबनाऊ है भन्न खोजेको नि त। तिनटै ढुङ्गासँग कुरा गर्नु पऱ्यो, त्यही भएर तिनवटा ढुङ्गासँग उसले कुरा गर्न खोज्दैछन्। त्यो राम्रो कुरा हो नि, त्यो त्यही त हो कुटनीति भनेको।
तर उनी कुटनीति त मिलाइरहेछन्, तर आन्तरिक नीति नै मिलाइरहेका छैनन् भन्ने छन्।
आन्तरिक छ नि, राजसभाको सबै मान्छे बुख्याचा मात्रै हुने है, सिङ्गल उसको अनुहार हेरेर भोट दिएको त्यति। बालेन्द्र शाहलाई एकपल्ट प्रधानमन्त्री बनाउनु पर्छ भनेर भोट दिएको। 90 वर्षको आमाले छोरा पुरा एउटा राजनीतिक पार्टीको ठुलो पदमा थियो अरे, अनि आमा भोट चाहिँ यहाँ हाल्नुपर्छ नि भन्दाखेरि छोरा धेरै वर्ष तैँले राजनीति गरिस्, एकपटक मलाई बालेनलाई प्रधानमन्त्री बनाएर हेर्नु दे, म बालेनलाई भोट हाल्छु भने अरे। फेरि बालेन उठेको होइन त्यहाँनिर, घन्टीबाट उठेकोलाई भोट हाल्यो भने बालेन प्रधानमन्त्री हुन्छ भनेर त्यो जिल्ला स्तरीय नेता होइन केन्द्रीय स्तरीय नेताको आमाले पनि गएर घन्टीमा भोट हाल्दैछ आमाले। अस्ति मैले तपाईँ अर्को एउटा माओवादीको विद्यार्थी नेताले मलाई भनेको, टप नेता, राम्रो मान्छे नेता भन्छ। मैले भने है सेनाले यताउता गरेको होइन सर, मेरो गाउँमा मेयरमा उठेको मान्छे है, फेरि माओवादीबाट मेयरमा उठेको मान्छेले मलाई के भन्नुहुन्छ, मेरो गाउँको एकजना मुसहर समुदायको आमालाई मैले लिएर गएँ बाइकमा, अनि अब त्यहाँ लगेर चिसो कोक पनि खान भने, अनि भोट हाल्न जानु भने जानुभयो, अब तारामा भोट देला भन्ने लागेको थियो नि उसलाई त बिचरा। अनि बिर भोट दिएर आइसकेपछि अनि उसलाई घर पनि पुर्याइदिनु मेरो कर्तव्य हो, मेरो उठेको मान्छे भोट त दिन्छ नि पछि भनेर। अनि उसले बाइकमा हालेर घर पुर्याइदिए, त्यसमा केही भनेन। घरको आँगनमा छोडिसकेपछि दादी अथवा काकी के भन्नु उसले भनेर भोट त दिएले नै तारामै भनेर सोधेछ क्या उसले त्यहाँबाट। त्यो चाहिँ सोध खुलबुल खुलबुल बाबु नै ढाँट भयो आँखे गल्ती भयो गेले एनाको मारे खोजेछिले नि घन्टीए देखाएकोले घन्टीमा चलि गेले भन्थ्यो उसले, भनेकै हो मलाई सुनाउनु भयो उहाँले, घन्टीमा चल भनेपछि त मान्छेले तारै देखेन, घन्टी दिएको त हो कि त्यत्रो गरेर लिएको छ। भनेपछि यो दिन यसपालि चुनावको भोट यसरी भयो। त्यसैले यो कसैले खुरापात गरेर भन्दा पनि मान्छेलाई एकोहोरो बनाइएको थियो, मान्छेले घन्टीमा भोट हाले, तर बालेन्द्रको अनुहार देखेर हो, टिना हिरो रवि लामिछानेको अनुहार देखेर चाहिँ होइन भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो। बालेनलाई प्रधानमन्त्री बनाउनको लागि यसपालि भोट दिएको हो, त्यसको भुइँ चढेर आफ्नो भ्रष्टाचार चोखाउन खोज्दैछन् कसै कसैले, तर त्यो दिवा स्वप्न मात्रै हुन्छ। एक दिन गड रिभोल्युसनले फेरि त्यस्तो मान्छेलाई तल आउँछ।
तर यो सरकारसँग त मान्छे आलोचना के गरिरहेछन् भने हिजोका दिनमा अनलाइन भनेर भन्यो, अहिले ग्यासको लाइन, पासपोर्टको लाइन, यातायातमा लाइसेन्सको लाइन, के हो यो सरकारको?
अलि गुड गुड, तपाईँले त्यही कुरा।
यही हो जनताको सामान्य जनजीविका खानाको लागि पनि।
आपूर्ति मन्त्री को छ भन्नु त?
रासोपाकै हुनुहुन्छ,
त्यही त को नाउँ भन्नु नि त।
उहाँको नाम त थाहा छैन, के यादव हो क्या,
र जो जो रवि पक्षको मन्त्रीहरू भएको छन् ती सबैले ढिलो टाढो गरेर उसलाई बदनाम गर्न खोजेको त्यो हो नि त।
उहाँ रवि पक्षको हो।
तपाईँले आपूर्ति मन्त्री उसले रवि पक्ष नभएको त्यही भएर ऊ एक्लो भएर त्यो स्वर्णिम वाग्ले को पक्षको हेर्नुहोस्, उसले बदनाम गरेछ भ्रष्टाचार यताउता गरेर। यी सब रवि पक्षका मान्छेहरू अहिले मन्त्री भएकाहरू मन्त्रीमा ढिलासुस्ती गरेर लेजी काम गरेर, अब तपाईँले मन्त्रीले गर्न नसकेको कुरा तपाईँले ल्याएर प्रधानमन्त्रीलाई जोडेर हुन्छ? हेर्नुहोस् त, पहिले पहिले बालेन्द्र सुन्न, बालेन्द्र शाहको मन्त्रीलाई चाहिँ तुरुन्तै हटायो रविले, के के निर्णय गरेर अस्ति नै।
अनि हिजोका प्रधानमन्त्रीले चाहिँ जिम्मा लिनु पर्थ्यो
तर आफ्नो पक्षको मन्त्री त स्वर्णिम वाग्लाई पनि हटाउँदैन, उसलाई पनि हटाउँदैन, उसले पनि हटाउनु दिँदैन।
होइन, रविले हटाउने कि बालेन प्रधानमन्त्री बालेनले हटाउने?
उसले रोक्छ नि त। बालेनको कमजोरी रवि हो। रविले के धम्की देखाएको थियो नि हिजो देखेर सुन्नु भएन, सरकार गलत ट्र्याकमा गएर राजनीतिक पार्टीले उसलाई डन्डा लगाउन सक्छ भन्ने कुरा गरे।
होइन, गलत ट्र्याकमा गएपछि त लाउनु पनि पर्यो होला नि।
अनि गलत ट्र्याकमा ऊ आफै गएको छ नि, भारत गएर त तिमी प्रधानमन्त्री बन भनेर एउटा लबी सिस्टम गरेर हुन्छ।
भारतमा त अब बोलाएपछि निम्ता मान्न त जानु पर्यो होला नि डाक्टर।
अनि निम्त होइन, निम्त मान्न गएपछि अनि के गर्ने? निम्त मान्न गएर मलाई सेनाले प्रधानमन्त्री देखेर पनि हुन दिएन, अहिले पनि हुँदैन भनेर गुनासो गर्छन् त गएर त्यहाँ घरको कुरा बाहिर गर्छन्।
तर पनि यो सरकारसँग अझै पनि असन्तुष्ट पक्षहरू छन्।
छैनन्, कोही छैन। जो छन् नि कि त्यो एमालेको नजिक होलान्, त्यो एम होइन, त्यो त्यसलाई
त्यसो भए माइतीघर मण्डलामा आउने सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू को हुन् त डाक्टर साहब त्यसो भए?
ती सबै सुन्न, त्यो लघुपति पीडितलाई केपी ओलीको पालामा नै आएको थियो त, तिनीहरूले सफा नगरिदिए, डिनर खुवाएको थियो, लन्च खुवाएको थियो त, के प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँ लगेर बालुवाटारमा प्रचण्डले गरिदिए। त्यो त अहिले के नि उनीहरूको पालामा पनि आउँदा उनीहरूले पनि ढाल्दु गएर टारे। बरु यो पालामा आउँदा उनीहरूले के गरे, मधेसमै गएर सुदन गुरुङले उ गरे। तर सुदन त्यो गर्दा पनि नमान्ने भनेको चाहिँ नियोजित ढङ्गले एमाले, नेकपाले, काङ्ग्रेसले डिजाइनमा आएका मान्छेहरू चाहिँ यहाँ डिस्टर्ब गर्न आएका मान्छे मात्रै हुन् तिनीहरू।
होइन, बिचरा त्यो पीडितहरूमाथि त्यसो नभन्नु न,
पीडित हुन् थाहा छ, तर त्यो पीडितले गएर बालुवाटारमा लन्च किन खायो त्यतिखेर बालुवाटारमा त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि खाएकै हो नि त, सहमत गर।
आश्वासन दिएको भएर होला, आश्वासन दिएको।
खोइ अनि आश्वास देखेर पुरा गरेर नि त लखेट्नु पर्ने होइन
त्यसो अहिले नि अब त्यही गर्ने त डाक्टर साहब।
हो। होइन, त्यो मैले भनेको तपाईँले टाइम लाग्छ। तपाईँले हेर्नुभयो भने अहिले कानुन बनाउनु दिएको छैनन् होइन, लघुवित्त पीडित त कानुन बनाउनु पऱ्यो नि त। अब कानुन बनाउनलाई राष्ट्रिय सभा रोकिरहेको छ, उता रोकिरहेको छन् भनेपछि त्यो तपाईँले के गर्नु पऱ्यो भनेदेखि तपाईँलाई पटक पटक प्रधानमन्त्री भएको बेलामा पटक पटक मान्छे आउँदाखेरि तपाईँको काम गर्दैन भने तपाईँ त्यसलाई फेरि त्यसैको पक्षमा लगाएर तपाईँ आउनुहुन्छ भने गलत हो। कम्तीमा सुनौलो 1000 दिन भन्ने हुन्छ क्या, सुनौलो 1000 दिनको लागि बालेन्द्र सरकारलाई सहयोग गरेर हेर्नुहोस्। त्यस पछाडि त अविश्वास प्रस्ताव ल्याउनु पाइने त 2 वर्ष पछाडि छँदैछ नि त, छैन र? संविधानमै व्यवस्था छ। र मलाई के लाग्छ भनेदेखि धेरै सहकारी पीडितहरूले केहीले अलिअलि पैसा पाउन थालिसकेका छन् होइन, पायो नि त, केही ठाउँ पाउन सुरु गरेका छन्, केहीको कानुन बनाएर दिने कुरा गरेर छानबिन भइरहेको छ।
अनि तपाईँले सुकुम्बासीहरूको कुरा गर्नु होला, कहीँ कहीँ लाल पूजा दिन थालिसके, घर बनाउनु पनि प्याकेजहरू हुन्छ, आउँछ, बजेटमा राखेको छैन, बजेट कारण भए सुरु हुन्छ। यो सबै हेर्दा के देखिन्छ भनेदेखि पहिलेको सरकारभन्दा यो सरकारले केही भए पनि राम्रो काम गरेको छ भनिदिनु त पर्यो। हामीले गलत गऱ्यो होला, तर पहिलेको सरकारभन्दा केही न केही राम्रो काम चाहिँ गरेको छ भन्नु पऱ्यो नि त। त्यसमा त आश्वासन दिनु पऱ्यो नि त। अनि सरकारमा बस्नु भ्याएको छैन, यो गर त्यो गर भनेर कानुन चाहियो, कानुनै छैन। यहाँ अध्यादेश ल्याएको दुईवटा अध्यादेश क्यान्सल गराइदिए।
होइन, तर कतिपय सन्दर्भमा प्रधानमन्त्रीको भूमिका कामले मात्रै होइन, कतिपय हिसाबमा आश्वासन, जनतासँग घुलमिल अथवा सार्वजनिक रूपमा अभिव्यक्ति दिएर पनि त मान्छेलाई विश्वस्त गर्न सकिन्छ नि। प्रधानमन्त्री चाहिँ कुन खोपीमा देउता भएर बस्नु भएको छ?
मधेसमा भएको अस्तिको धार्मिक द्वन्द्वको बेलामा प्रधानमन्त्रीले समाधान गरेनन्? गरे त।
4 दिन 5 दिन पछाडि।
अनि के महाभारतमा युद्धमा अथवा तपाईँले अर्को युद्ध कृष्ण भगवान्ले कृष्ण चक्र कतिखेर चलाउँछ, के सुदर्शन चक्र कतिखेर चलाउँछ, सुरुमै चलाउँछन्। त्यो त पहिले त्यहाँ के थियो, मेहता मन्त्री थिइन्, उनले गएर त्यहाँ मिलाइरहेको थिइन्। त्यहाँ वीरेन्द्र केम भन्ने आएको थियो फेरि त्यो पार्टीको मान्छे, उनीहरूले मिलाएर साइन गर्न त गृहमन्त्रीलाई आऊ भने, प्रधानमन्त्रीलाई आऊ भनेन नि तिनीहरूले। गृहमन्त्रीलाई बोलायो, गृहमन्त्री गएर साइन गरिदिए। अनि तपाईँको किन टाउको दुख्छ, अरू जनता अरू पार्टीको मान्छे किन टाउको किन 6 दिन पछाडि भन्ने कुरा गर्छन्। उनले त्यहाँ प्रवचन दिएपछि, सार्वजनिक मन्तव्य दिएपछि गृहमन्त्रीलाई मैले पठाउँदैछु, उहाँ जाँदै हुन्छ भने ती बोलेको छ नि त। गृहमन्त्री गए टक्क टक्क टक्क, किनभने त्यहाँ तुरुन्तै जानुभन्दा पहिले के बेहुला जान्छ जन्तीमा, बेहुला सबभन्दा अगाडि जान्छ, पहिले सगुन लिएर जान्छन्, अनि त्यो भत्करू जान्छ, लास्टमा बेहुला जाने हो। तपाईँ सगुनभन्दा अगाडि बेहुलै जा भन्नुहोस् कहाँ हुन्छ?
होइन, देशको राजनीति, नेतृत्व र बिहेको कुरा मिल्छ डाक्टर साहब, कम्पेयर गर्न मिल्छ यी कुराहरू?
मेन मान्छे होइन। एउटाको तपाईँले हो किन मिल्दैन, मिल्छ नि। तपाईँले कस्तो कुरा गर्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीले कतिखेर गर्यो त, त्यो संसदमा अर्थ मन्त्रालयको कुरा सोधेछ अनि प्रधानमन्त्रीले आएर जवाब दिनुपर्छ भन्ने छैन नि त। हो, रक्षा मन्त्रालयको रक्षा मन्त्री नभएपछि जवाब दिनुपर्छ भन्ने कुरा तर्क थियो, जुन हाम्रो हर्क साम्पाङको ठिक थियो। तर अब गृहमन्त्रीले जवाब दिनुपर्ने कुरा पनि प्रधानमन्त्रीले आएर दिनुपर्छ भने पुरानो जुन परम्परा थियो त्यो परम्परालाई तोडे। पर पुरानो राजनीतिक संरचनालाई भत्काउन त यो सरकार जेनजी आन्दोलन भएको हो त। अनि तपाईँले फेरि प्रधानमन्त्री जे पनि गरेर प्रधानमन्त्री हल्का भइहाल्छ नि। प्रधान जहाँ पनि गएर के भने प्रचण्ड थाहा छ, प्रचण्ड पहिलोपटक रात के अरे नारायणहिटीमा उसमा आएर बोल्यो नि, के अरे बालुवाटारमा आएर पहिलोपटक भूमिगतबाट खुलाएपछि त्यहाँ बोलेको कस्तो भाइरल भएको थियो नि त्यो मान्छे कति मन पराएको थिए। तर बिस्तारै के भयो होला, अब उनको कुरा सुन्ने मान्छेहरू पनि त्यति हुँदैन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले कम बोल्नुपर्छ, काम बढी गर्नुपर्छ भनेर सन्देश दिनलाई उनले 100 दिनसम्म कम बोले है। कहिलेकाहीँ एकदम गर्नै पऱ्यो भने फेसबुकबाट गरे हेर्नु त्यो तपाईँले हेर्नुभयो नि, त्यो त्यसले के देख्यो भनेदेखि काम नगरेको भए उनले निकालेको चार्टमा यो गल्ती छ भन्नु न, उनले निकालेको प्रगति विवरणमा यसको यति पर्सेन्ट भयो, उसको यति पर्सेन्ट भयो, यो मन्त्रीको यति भयो उति भयो भनेर। तर अब कम पर्सेन्ट भएको मन्त्रीलाई हटाउनलाई दिनु पऱ्यो नि अधिकार पार्टीले, उसलाई त दिँदैन। फेरि पार्टीले त्यो
अनि प्रधानमन्त्रीकै अधिकार हुँदैन र डाक्टर साहब, त्यस्तो तर्क गर्न मिल्छ?
हुन्छ नि, तर पार्टीले फेरि के हामीलाई नसोधी किन गरिस् भन्छ। अस्ति तपाईँले उसले हटाउन चाहेको होइन नि त, उसलाई त त्यो एउटा साहसी थियो नि मन्त्री, अब उसको श्रीमती त्यहाँनिर एउटा बोर्डमा गयो भनेर अर्को मन्त्रालयको त्यसरी हटाउन त त्यो त रविले निर्णय गरेर दिएपछि बाध्य भए पार्टीले दिएको भनेर। अनि पार्टीले चाहिँ के भने आफ्नो पक्षको लबीका मन्त्रीहरूलाई चाहिँ हटाउनलाई चाहिँ नगरिदिनुहोस् न प्लिज भन्ने हात जोड्ने रवि, नत्र म तपाईँलाई ल्यामेर के ठ्याक्कै तपाईँलाई मैले पहिले भनेको थिएँ, एउटा बाँदर थियो, बाँदरले भटमास दिएको थियो एउटालाई राख्नलाई, बुजुर्ग मान्छेलाई। अनि त्यो बाँदरलाई यस्तो खुर्ली चाहिँ नगर्न भन्दाखेरि बाँदरले मेरो भटमास भनेर माग्थ्यो अरे क्या। त्यो ठ्याक्कै रविले भटमास प्रधानमन्त्री पद दिएको छ बालेनलाई, अनि रविले खुर्ली चाहिँ गर्नु, रविले के गर्छन् भने भ्रष्टाचार गर्ने कुन उपाय छ है स्वर्णिमजी मिलाउँ, यो रविले यसलाई थाहा दिनु हुँदैन, तर के अरे हाम्रो बालेन्द्रजीलाई बालेनजी भ्रष्टाचार गर्न मान्दैनन्, यिनलाई थाहा नदिकन पार्टी चलाउनु त पऱ्यो, पैसा चाहियो, त्यो चाहिँ व्यवस्था गर्नु छ।
तर उनले भनिसके हिजो मात्रै उद्योगी उसलाई तपाईँहरूले चन्दा दिनु पर्दैन, केहीको पैसाको आश्वासन गर्नु पर्दैन, हामी पार्टी चलाउँछौँ तपाईँ।
ओ त्यहाँ आउने अधिकांश मध्ये केही मुसु मुसु हाँसिरहेको थिए, तिमीले पत्रकारिता गर्दाखेरि कसरी कसलाई दुःख दिएर कति पैसा लिएको थियो सबै थाहा छ भनेर त्यहाँ मान्छे मुसु मुसु हाँसेको भन्ने कुरा त पत्ता त्यो पछाडि हेर्नु न, उनले त्यो भन्दाखेरि उनको दिमागमा के कुदिरहेको थियो, पत्रकारिता गर्दाखेरि पैसा खाएको कुरा सबै उसको दिमागमा आइरहेको थियो।
होइन, त्यस्तो नकारात्मक सन्देश मात्रै रविको मनमा छ होला त डाक्टर साहब,
मैले भनेको हो त, त्यो त शालिग्राम पुडासैनीले भनेको पो तपाईँलाई मैले सुनाएको त।
तर त्यो के जस्टिफिकेसन भएन।
मर्नुभन्दा अगाडि गएर के जसो उस बिचरा मरेर गइहाल्यो, मारिदिइहाल्यो भन्नु न, त्योभन्दा बढी त होइन। अनि त्यसमा उसले सत्य अन्तिम मर्नुभन्दा अगाडि बोलेको सत्य हुन्छ, तर त्यसको भेरिफाई गर्ने कसैले लाग्दै लागेनन्। यहाँ त हुलको पछाडि लाग्छन् मान्छेहरू।
थियो त त्यतिखेर संयन्त्र राज्य थियो, रासपाको सरकार त थिएन त।
तपाईँले जसले घुस दियो, पृथ्वीनारायण शाहले के घुस दिने र लिने दुइटै दोषी हुनु भनेर। अनि अब त्यो दिनेले पनि त के गर्छ, आफू बस्नु पऱ्यो है, बरु छोडिदिए खायो, उसले भन्दैन, प्रमाण दिँदैन। तपाईँलाई अर्को एउटा तामाङ भाइले त्यहाँनिर अस्ति भर्खर माइती पहिले पनि गरेको थिएँ, माइती घर मण्डलामा आएर त्यहाँ भन्दै थिएँ, रविलाई अब नपत्याउ है नपत्याउ, मलाई यसरी गरेर मैले सबै रिपोर्ट दिएँ, तर त्यही रिपोर्ट उता दिएर घाप्प खाएर मलाई नै थो थुनाइदियो भनेर भनिसकेपछि त्यो तामाङ भाइलाई मैले विश्वास नगर्नु भन्नु न। अब त मैले आफूले देखेको छैन, तर अरूले भनेको कुराहरू हेर्दाखेरि र ती जुन मान्छेले भनिरहेका छन् ती मान्छे सत्य बोल्ने जस्तो देखियो क्या। मृत्युभन्दा अगाडि बोलेको शालिग्राम पुडासैनीले अथवा त्यो तामाङ भाइले बोलेको दुईवटा मात्रै होइन, विदेशबाट महिलाहरूलाई उद्धार गरेर पठाउने एकजना त्यहाँको टिमको कुनै नेताले मलाई भनेको, यी सबै कुराले गर्दाखेरि अहिले पनि म त्यो रविले तपाईँले भनेको सुने, सबैभन्दा कम कर तिर्ने म हुँ, धेरै तिर्नेहरूले मलाई चिफ गेस्ट बोलाए धन्यवाद भने, त्यो पनि भनेको नि त। बोल्न चाहिँ बोल्ने हो, तर त्यो बोलिराख्दाखेरि उसले त्यो के भने त्यसभित्र हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। चपाउने दाँतभित्र मनमा अर्कै कुरा खेलिरहेको थियो उनको, बाहिर देखाउँदा के भने म ठुलो हुँ।
त्यसो यो सरकार बने पछाडि सबैले अथवा सभामुखप्रति पनि यो चाहिँ सत्ताप्रति लोयल हुनुहुन्छ भन्ने किसिमका विपक्षले आरोपहरू लगाइरहेका थिए, तर पछिल्ला केही दिन यता संसदमा प्रवेश गर्ने अथवा ड्रेस कोडहरू लगायतका विषयहरूमा सभामुखले कडा अडान लिनुभएको भन्ने चर्चा छ। त्यो सँगसँगै सरकारमाथि अहिले जवाफ दिन अलिकति निर्मम ढङ्गले उहाँले चाहिँ जवाफ दिनु भनेर माग गरिराख्नु भएको छ। सभामुख पनि अलिकति अहिले चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्दै हुनुहुन्छ,
गलत खै कसले भन, प्रधानमन्त्रीलाई बोलाए,
उहाँले जवाफ दिनु भनेर भनिसक्नु भएको छ हिजो
कसलाई दिने, प्रधानमन्त्रीको नाम लिएर भने भनेको छैनन्।
सम्बन्धित मन्त्रीहरूले भन्ने छ।
त्यही छ। अनि मन्त्री भनेपछि के प्रधानमन्त्रीले भन्नु पऱ्यो नि, सम्बन्धित मन्त्रीले दबाब दिनु भने भनिसक्यो, त्यो त पहिले पनि भनेकै कुरा हो। प्रधानमन्त्रीले त्यो बोलेको कुरामा आएर जवाफ दिनु पऱ्यो भनेर भनिदियो भने बल्ल उनी तपाईँले भनेको कुरा ए अब चाहिँ केही गरेछन् है भन्ने हुन्थ्यो। तर त्यो भनेको छैन नि तपाईँले, अनि हेल्ला ए गरे भन्नुहोस्, त्यो भन्ने आँटै छैन बिचराको।
सभामुखको त्यो आँट छैन।
म त्यहाँनिर सभामुखको कुरै सुन्न छोड्छु म त। त्यो जुन दिन उसले त्यो बालेन्द्र शाहलाई आदेश गरेर यहाँ सार्वजनिक महत्त्वको कुरा उठाइरहेको छ नि, तपाईँले आएर जवाब दिनुहोस्, अथवा एक एक महिनामा महिनाको पहिलो साता यसरी दिने नियम छ, त्यो नियम पुरा गर्नुहोस् भनेर निर्देश जारी गर्नु पर्यो। त्यो पहिलेको विवाद त नदिए भने पनि प्रत्येक महिना आएर यसरी बोल्ने जुन जुन नियमावलीमा छ त्यो कुरा पुरा गर्न प्रधानमन्त्रीलाई म निर्देश जारी गर्छु भने आज भन्नुहोस् त लु, भन्न लगाउनुहोस् त लु, यसले मैले तपाईँ सुनाइदिन्छु लगेर भनेछन्। कतिवटा महिना भइसक्यो, 4 महिना भएन, 4 महिना 4पल्ट भाषण गर्नुपर्ने होइन, एकपल्ट मात्रै भयो त। 3 महिना त कसले क्षतिपूर्ति तिर्छन्? कानुन कार्यान्वयन गर्न नसकाउने हुतियारहरूलाई पनि तपाईँ सभामुख ठुलो भनेर गर्नु कडा भएर भन्नुहुन्छ। 3 पटक कुरा खुस्काइसक्यो अहिलेसम्म। प्रत्येक महिना निर्देशन जारी गर्नु पर्थ्यो नआउँदाखेरि, पहिलो महिनाको एक हप्ताभित्र नआउँदाखेरि दोस्रो हप्तामा उसले जारी गर्नु पर्थ्यो, यो नियमावली अनुसार मिलेन तिमी पठाऊ छिटो आऊ भनेर। यहाँनिर खोइ गरे कि गरिसके? गरेको छैन। अनि तपाईँ फेरि कहाँ कहाँ
अनि प्रधानमन्त्रीले चाहिँ स्वविवेकी अधिकार प्रयोग गरेर जवाफ दिनुपर्ने होइन, उहाँले बोल्नु
दिए त, एक दिन त नबोलाइकन आएर दिए त उसले त मलाई क्वेसन सोध्दै हुँदो रहेछ, लु म जवाफ दिन्छु भनेर। त्यो महिनाभरिको आएर गरेको होइन, त्यो स्टाइल अनुसार गरेको छैन, नयाँ स्टाइल अनुसार गरे। तर त्यो पुरानो स्टाइललाई उसले धोती लगाइदिए, कसले? प्रधानमन्त्रीले। तर त्यसलाई समार्ने काम कसको हो त? सभामुखको हो नि त। तर सभामुख पनि के भयो, त्यही भिडमा सभामुख पनि रासोपाकै मात्रै म सभामुख हुँ भने जस्तो व्यवहार देखाए। यो त मैले भनेको छैन, हर्क साम्पाङले भनिरहेको छ कुरा। भने प्रत्येक महिनाको पहिलो हप्ता नआउने बित्तिकै पहिलो हप्ता आज कति गते पत्तो हुन्छ नि त्यतिखेर, जस्तै अब भदौ आयो, भदौको 7 गतेसम्म नआयो भने 8 गते 9 गतेको बैठकमा तिमीले गरेनौ, किन आएनौ, तिमी चाहिँ आएर छिटो यहाँनिर बोल्नु पऱ्यो भनेर जवाफ दिनु पऱ्यो। अथवा अहिले पनि दियो भन्छ, 3 पटक छुटिसकेको छ, चौथो महिना हो, त्यसैले अहिले तिमीले भदौको 7 गतेभित्र जवाफ दिने टाइम कहिले तिमीले दिन्छौ, समय देऊ र यहाँ आएर बोल भनेर प्रधानमन्त्रीलाई आजै भोलिको उसमा पनि उसले जारी गरिदियो भने अनि हर्क साम्पाङले ठिक छ सभामुख भन्लान्, होइन भने सभामुखलाई धारे हात लगाउन सबैजना तयार हुन्छन् मान्छेहरू।
रासोपा सभापति हिजो भन्दै थिए हामी हार मान्दैनौँ, इतिहासले यस्तो मौका सधैँ दिँदैन।
सरकारको जहाज दुर्घटनामा पर्न दिँदैनौँ, हामी गन्तव्यमा पुर्याउँछौँ भनेपछि उनले बालेनलाई त सहयोग गरिरहेकै छैन है।
अब त्यो ठ्याक्क त्योभन्दा मलाई चाहिँ केपी ओली र प्रचण्ड मिलेर हामी दुईवटा पाइलट हौँ जहाजको भनेको थियो क्या तिनीहरूले, त्यो पो याद आयो मलाई त त्यहाँनिर। त्यो छेउमा पाइलट, ऊ दुईवटा पाइलट उसले भनेको छैन हामी डुब्न दिँदैन, लड्न दिँदैन। उसले के भन्छ भने यसले के भने यसले त्यहाँ गडबड गर्यो भने म झ्याप्प चलाएर म एक्लै चलाउँछु, हामी दुईजना चलाउँछु भनेको छैन। उसको तर्क के छ, उसलाई जहाज डुबाउनु दिँदैन भनेको छ, भनेर उसले डुबाउनु खोज्यो भने म चलाउँछु भनेको खोज्यो, त्यहाँ छेउमा ककपिटमा बसिरहेको छ, छेउमा त्यो एउटा त्यो दुईवटा को पाइलटको रूपमा ऊ बसिरहेको छ, तर उसले चाहिँ त्यहाँ चलाएको छैन। ऊ चाहिँ के छ भने यो असफल होस् र यसले चलाउनु सकेन भने पेसेन्जरहरूले हल्ला गरिदिउन् अनि रविजी तपाईँ नै चलाउनुहोस् भनिदियो भने म चलाउनु जान पाए हुन्थ्यो भनेर ती बसिरहेको छ त्यो प्लेनमा भन्ने कुरा उनको हिजोको अभिव्यक्तिबाट देखियो। यो कुरा मैले त बुझेँ, बालेन्द्रले बुझेन होला।
भनेपछि के बालेनलाई खासमा रविले नै घेराबन्दी गरिरहेछन् भन्ने हो?
हो, सबभन्दा ठुलो रवि बालेन्द्रलाई रविले घेराबन्दी गरेको होइन कि रवि मार्फत विदेशी शक्तिले गरिरहेछ, रवि टुल्सको प्रयोग भइरहेछ। रविको त के हैसियत,
रविको स्वविवेकले होइन? त्यसो भए
रविको त केही हैसियतै छैन हो। तपाईँले
पार्टीको सभापति हो डाक्टर साहब, त्यत्रो 182 83 सांसदहरूको नेता, जनताले भोट दिएको होइन त।
बुख्याचो भोटिङ भएर भएको हो, कसो होइन पार्टी सभापति भनेको मैले तपाईँलाई, भोटिङ भएर भएको हो।
त्यो त झन् कार्यकर्ताले विश्वास गरेर।
एउटा उठ्न खोजेको थियो त्यसलाई उसले सदस्यबाट हटाइदिए। अनि त्यो त के भयो, दादागिरी भन्दा त्यो त किमजोङ भन्दा पनि खतरा भयो त होइन। एकजना उठ्न तपाईँहरूलाई दिनुभएको थियो मिडियामा, एकजना उठ्न खोजेको थियो उसको सदस्य क्यान्सल गराइदियो। अनि त्यो भएपछि केपी ओली पाराले सभापति भएको होइन त।
अब तपाईँ रविलाई विदेशीले परिचालित गरेको छ भन्नुहुन्छ, यहाँ चाहिँ बालेन शाहलाई चाहिँ परिचालित छन् भन्ने आरोप लगाइरहेछन् नि डाक्टर साहब, के हो
अनि ग्रेटर नेपालको नक्सा रविले पछाडि राखेको छ
त्यसो? अहिले कहाँ राखेका छन् बालेनले? अहिले चाहिँ राखेका छन्,
होइन, पहिले मेयर हुँदा राखेको थियो त। अनि त्यो अनि सुन्नु न, अब अहिले त त्यहाँ जे छ तपाईँले चुच्चे नक्सा त राखेको छ नि त।
अहिले राखेका छन्
त्यो चुच्चे नक्सा राखेर रवि बसेको देखाउनु छ कति पछाडि, उसको पार्टी कार्यालय चुच्चे नक्सा छ देखाउनु त भन्नु त। उनी सभापतिको पछाडि चुच्चे नक्सा छ हेर्नुभयो तपाईँले गएर कि हेर्नुभएको छ?
होइन, बालेनले पछाडि राख्यो भनेर उनले पनि त्यही राख्ने भन्ने होइन होला नि त।
होइन, चुच्चे नक्साको त पक्षमा बोल्नु पऱ्यो नि त। चुच्चे नक्साको पक्षमा अथवा त्यत्रो हिजो बोले
बालेन्द्र शाहले चाहिँ कहाँ बोले त डाक्टर साहब? उनले त भने नेपाली भूमि पनि नेपालले भारतको भूमि मिच्या छ।
त्यो त, अनि उसले त के भने म प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ भनेको छ नि त, उसले त भनेको थिएन।
अहिले त्यसैको असर सुस्तामा दिने पछि भारतीय एसएसबी फोर्सले,
होइन, त्यो त त्यसो त्यो के उनी प्रधानमन्त्री मात्रै भएपछि मात्रै घुसेको छ। हामी सुस्ताको बारेमा म त क्याम्पसमा पढाउँछु।
तर पनि त त्यसले अलिकति नेपाली आत्मबललाई कमजोर बनायो भन्ने छ नि डाक्टर साहब।
होइन, कसरी कमजोर बनाएको होइन?
त्यस विषयमा उहाँले प्रष्टीकरण दिनु पर्दैन भनेर संसदमा जुन बारम्बार प्रश्न उठाइरहेछ संसद बाहिर पनि, त्यही भएर प्रधानमन्त्री चाहिँ किन खोपीको देउता हुनुभएको भन्ने प्रश्न हो।
सुन्नुहोस् तपाईँले त्यो चाहिँ सुन्नुहोस् त्यहाँ सशस्त्र प्रहरी बललाई सीमा सुरक्षामा राखेको छ नेपालमा, थाहा छ नि त। सशस्त्र उताको मान्छे हतियारसहित यता आउँदा सशस्त्र प्रहरी बल के हेरेर बसेको थियो? जनता जानुपर्ने अवस्था भने सशस्त्र प्रहरी कसले हेर्छ? गृहमन्त्रीले जवाफ दिनु पऱ्यो कि। सुरक्षा, सीमा सुरक्षामा सेनालाई खटाएको छैन
त्यसै प्रधानमन्त्रीको चाहिँ भूमिका के हो त? केहीमा जवाफ नदिनु पर्ने हो भने त्यसो सबै मन्त्रीहरूले चलाए भइहाल्थ्यो नि, प्रधानमन्त्री किन बस्नुहुन्छ त्यसो भए?
होइन। प्रधानमन्त्री हो प्रधानमन्त्री सुन्नुहोस्, त्यसो होइन।
उहाँको राजीनामा मागौँ डाक्टर साहब त्यसो भए।
तपाईँले हेर्नुभयो भने मन्त्रीहरूले दिने हैसियत भएको बेलामा उसले दिनु पर्दैन, तर महिनाको एकपटक चाहिँ उसले दिनुपर्छ। त्यसमा फेरि म पक्षमा छु नि त। फेरि महिनाको एकपटक त कानुनमा छ क्या त व्यवस्था। कानुनमा जुन पनि जवाफ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने छैन, तर कानुनमा के व्यवस्था छ भनेदेखि महिनामा एकपटक होइन प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको कुरा जुन क्वेसन सोध्छन् उनीहरूले त्यसको जवाफ दिनुपर्छ, 3 दिन अगाडिदेखि क्वेसन दिनुपर्छ भन्ने नियमहरू जुन छ नि त, त्यो नियमअनुसार प्रधानमन्त्रीले बोल्नुपर्छ भनेको छु। तर यहाँ टप्पर टुइयाटाले एउटा क्वेसन आयो त्यसको एन्सर उसले दिइहिँड्नुपर्छ भन्ने चाहिँ कानुनमा कहीँ लेखेको छैन। तपाईँ कसरी भन्नुहुन्छ? हो कि भन्नु तपाईँ आफै भनेर। अनि अब गृहमन्त्रीको सरकारको विषय गृहमन्त्री नदिएर प्रधानमन्त्रीले बोल भन्ने, स्वास्थ्य मन्त्रीको सरकारको विषय स्वास्थ्य मन्त्री नबोलेर प्रधानमन्त्रीले बोल भन्ने तपाईँ को
त्यसै प्रधानमन्त्रीको सरोकारको विषय चाहिँ के हो त?
हो? त्यो चाहिँ के गर्नुपर्छ भने थाहा छ, सभामुखलाई अहिलेको सांसदहरूले यो महिना प्रधानमन्त्रीले गर्ने सम्बोधनको लागि हाम्रो यो प्रश्नहरू भनेर दिनु पर्यो। अनि त्यो राख भने त्यहाँ बेल हेर्नु पर्यो, त्यो चाहिँ गरेको थिएन अहिलेसम्म। यो महिना जुन छ नि त, महिनाको अब आउँदैछ नि त, अब अहिले उनीहरूले गर्नुपर्ने के हो भन्दाखेरि प्रधानमन्त्रीलाई बोलाऊ बोलाऊ भन्दा प्रधानमन्त्रीलाई सोध्नको लागि प्रश्नहरू तपाईँले टिप्नुहोस्, कहिले दिने तपाईँलाई भन्नुहोस् भनेपछि अनि उसले सभामुखले बोल्नै पर्छ त्यहाँनिर। अब प्रधानमन्त्रीलाई दिने प्रश्न तपाईँले 2 दिनभित्र मलाई यसरी यहाँ दिनु होला भनिसकेपछि अनि यो प्रश्न आयो, अब खोइ बोलाएको भने बोलाउनै पर्छ उसले। त्यसरी बाध्यता बनाउनु पर्ने हो क्या। अनिखेर भेग कुरा गर्छन् अनि मान्छेले टिभीमा हालिदिइहाल्छन्, ए मैले आज बोलेर आएर घरमा कोट खोलेर श्रीमतीलाई गएर दिन्छन् गफ, श्रीमानलाई गएर गफ दिन्छन्, अथवा बिहा नभएकोहरूले बोयफ्रेन्ड गर्लफ्रेन्डलाई जवाफ देलान्, आज मैले कडा बोलेँ नि होइन भने त्यत्तिकै हो। त्यो प्रक्रिया पुऱ्याएर बोल्नु पऱ्यो कि। मैले अहिले भने नि त्यही प्रक्रिया जाओस् न। जस्तै एक महिनामा एकपटक प्रधानमन्त्रीले बोल्नुपर्ने छ यो पल्टाएर, त्यसको लागि तपाईँ प्रश्न कहिले माग्ने सभामुख दियो भनेर भन्नुहोस् न। त्यसको लागि चाहिँ प्रश्न दिनुहोस् न, अरू प्रश्न सोधेर के गर्ने भने अरू त मन्त्रीले जवाफ दिइरहेको छ नि त। मैले गलत भने अब यो कुरा सबैले बुझ्नु पऱ्यो। मैले कि तिनीहरू मानिस मात्रै छन् त्यहाँ धेरै, एउटा मानव भनेको एउटा हर्क साम्पाङ मात्रै छन् भन्छु कि म त्यहाँ। मानिस र मानवमा फरक के हो थाहा छ?
के फरक हो?
मानिस भनेको जे पनि गरिदिने, बलात्कार पनि गर्ने, चोरी पनि गर्ने, ढाँट्ने पनि, डकैती पनि गर्ने, हत्या पनि गर्ने, यस्तो हुन्छ नि। त्यो चाहिँ मानिस मात्रै भयो। तर मानिसले यो गर्नुहुन्छ यो गर्नु हुँदैन, समाजमा के मूल्य मान्यता स्थापित छ नि त। जे कुरा गर्नु हुँदैन भनेको छ मानिसले, त्यो कुरा नगर्नेहरू चाहिँ मानव हो है। मानवले यो कुरा गर्नु हुँदैन भनेको छ नि त, जस्तै बलात्कार गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, घुस खानु हुँदैन, कमिसन खानु हुँदैन, मारपिट गर्नु हुँदैन, गुन्डागिर्दी गर्नु हुँदैन, यो छ नि तपाईँहरूको होइन। कालोबजारी गर्नु हुँदैन, कालोबजारी गर्नलाई प्रोत्साहन गर्नु हुँदैन। हो, यो नगर्नेहरू चाहिँ मानव हुन्। त्यो सबै गर्नेमा मिलोमतो गर्ने सबै मानिस मात्रै हुन्। त्यसैले म यसो हेर्छु 275 मध्ये त्यो धेरै मानिस मात्रै छन्, मानव त बन्न सकेको छैन। पहिले त्यो 275लाई मानव बनाउनुहोस् न। म त अब्बा त्यो एउटा हर्क साम्पाङ चाहिँ मानव हो कि त्यसो देख्छु के, किनभनेदेखि उसले कसैलाई बलात्कार गर्ने अथवा झुटो बोल्ने सत्य बोलेको छु भन्छन् होइन। अब कसैलाई मारपिट गरेको छैन, पसिना बगाउनुपर्छ, खुन बगाउनु हुँदैन भन्छन्, ढुङ्गा हान्नु हुँदैन, ढुङ्गा बोकेर भन्छन् भने मानव त भावना उसले देखाए। अरू पनि केही होला नि, 5-6 जना त्यहाँभित्र 10 जना जति त्यो हामीले नचिनेको मान्छेले पनि मानव भावना होला होइन। तर अधिकांश मान्छे के छ भनेदेखि नि कानुन प्रयोग नगर्ने पनि मानिस मात्रै हो, मानव होइन। जस्तै सभामुखले पनि कानुन प्रयोग गरेनन्, आफ्नो अधिकार प्रयोग गरेनन्, एक एक महिनामा बोलाउन सकेनन् प्रधानमन्त्रीलाई। त्यो भनेको के हो? उनी मानिस मात्रै हुन्, मानव हुनै सकेका छैनन्। पहिले मानव त हुन भन्नुहोस्, अनि सभामुखको पछि कुरा गरौँला।
त्यसो प्रधानमन्त्रीजी के हुन् त, मानिस हुन् कि मानव हुन्?
हो, प्रधानमन्त्रीले गरेको कुरा असत्य के बोल्यो त? जे रिपोर्टमा आयो त्यही बोल्दछन्। कानुन मानेनन्, मानिस मात्रै भए। कुनै बेला मानिस हुन्छन्, कुनै बेला मानव हुन्छन्, कुनै बेला मानिस हुन्छन्, कुनै बेला मानव हुन्छन्। हामी चाहिँ सधैँ मानव भएको प्रधानमन्त्री हेर्न चाहन्छौँ, त्यही हो नि त कुरो।
हामी त सबै नेपाली नै त्यही भएको हेर्न चाहन्छौँ।
हेर्नु हो, त्यही त।
तर पनि डाक्टर साहब, जस्तो सिंहदरबारको शासन प्रणालीमाथि प्रश्न उठिराख्दा आज सांसद हरि ढकालले भने कि सिंहदरबारको नाम फेरौँ, अनामनगर दरबार राखौँ न, सिंह नै छैन किन राख्नु सिंहदरबार भन्ने किसिमको त्यो एउटा मजाक शैलीमा भनेको थिए। के भन्दैछन् हरि ढकाल?
अनाम नगर भनेको नामै नभएको, नाउँ नभएको हुन्छ। अनाम नगर किन नाउँ रह थाहा रहेन त्यसलाई। फेरि त्यो मान्छेले अझै गहिरो अध्ययन गर्नु भन्नुहोस्। अनाम नगर भनेको नामै नभएकोले अनाम नगर भनेर राखेको, त्यो नामै छैन, त्यही भएर अनाम नगर भयो। अनि नाम त केही न केही त राख्नु पऱ्यो नि हरिजी भने मैले भन्नु पऱ्यो, अर्को फुराउनु छ अर्को। तर अनाम नगर भनेको चाहिँ नामै केही नभएर अनाम नगर भनिएको हो। त्यस्तो चाहिँ त्यो शासन गर्ने ठाउँलाई भन्न मिल्छ? यो त बुझ्नुभयो नि त।
तर एक थरीले भनिरहेछन् त्यसको नाम सिंहदरबारै ठिक छ, किनभने त्यहाँभित्र चाहिँ स्याल छिरे पनि त्यो चाहिँ सिंह बन्छ भनिरहेछन् हो।
होइन, त्यो त तपाईँले व्यङ्ग्य गरेर स्याल छिर्ने, कुकुर छिर्ने, मान्छे छिर्ने भनेर सिंह हुँदैन। त्यो तपाईँले हेर्नुभयो भने त्यो फेरि जेन्डर भाइलेन्स भएको जस्तो हुन्छ तपाईँले त्यहाँनिर, किन महिलाहरू पनि प्रधानमन्त्री भएर त्यहाँ छिरेका थिए होइन। त्यसो भए तपाईँले के भन्नु भने अब जस्तै कौसी तोसा खाना भन्ने थियो नि पहिले होइन, जस्तै बालुवाटार भन्छ नि हामी त्यसलाई, प्रधानमन्त्रीको क्वार्टर का ऊ भन्छौँ होइन, त प्रधानमन्त्री क्वार्टर हो नि त होइन र। तर अब त्यसलाई अर्को नाम तपाईँले दिन सक्नुहुन्छ, अहिले ठ्याक्कै यो नाम भनेर भन्न सक्दिनँ, नाम चेन्ज गर्न सक्नुहुन्छ, किन सिंहदरबार चाहिँ बनाउनु भएन, अब सिंह हुनु हुँदैन। अब लोकतन्त्रमा नागरिक तन्त्रमा के को सिंह? सेवा दरबार भन्नु पऱ्यो, दरबार पनि भन्नु भयो भने त के को दरबार? सेवा
राजा हटिसकेपछि के को दरबार होइन,
के को दरबार होइन? हो नि, त्यही त, सेवा कुञ्ज अथवा
कार्यालय भन्ने कि?
सेवा कार्यालय होइन। अब त्यस्तै गरेर के नाम राख्नु पऱ्यो? अथवा म जनताको नोकर हुँ भन्थ्यो कसले एउटा प्रधानमन्त्रीले होइन। अब त्यसो गरेर शब्द के ल्याउने हो कि जनताको सेवा के अरे सार्वजनिक के अरे ऊ यसलाई यसो भन्छ तपाईँलाई हेर्नु है त, सेवा प्रवाह र सेवा प्रदायक यहाँ सेवा प्रदायकहरू बस्छ नि त, सेवा प्रदायक निगम, सेवा प्रदायक कार्यालयहरू यस्तो के नाउँ राखेको छ। अहिले साहित्य बुझ्न गर्ने मान्छेलाई भन्नु होला गर्छन्, तर सिंहदरबार राख्नुपर्छ भन्ने चाहिँ छैन।
त्यसै उनले यहाँको नाम फेरौँ भनेको ठिकै हो।
तर अनामनगर भन्नु चाहिँ मिलेन नि फेरि, त्यही त भनौँ नाम फेरौँ भने ठिकै हो, तर अनामनगर भने चाहिँ नामै नभएकोलाई अनामनगर राखेको हो, त्यो त कसरी राख्ने मिल्छ?
सिंहदरबारको नाम
नाम त केही न केही राख्नु पऱ्यो नि त। उसले गलत कुरा चाहिँ गरेको त्यहाँनिर। त्यो अनामनगर भने त पछाडिपट्टि पर्छ, अगाडिपट्टि त अनामनगर होइन, त्यो त अगाडिपट्टिको त अर्कै नाम छ। त्यसो त्यो नाम रामशाह पथ भन्छ त्यहाँनिर होइन, रामशाह पथ भन्ने नाउँ राखेको छन्। त्यसो भएपछि त्यो रामशाह मार्गमा छ होइन भन्छन् त्यसलाई। अब जे होस्, नाउँको पछाडि कुदेर के गर्नु, नाउँ मात्रै फेरेर पहिले प्रधान पञ्च भने, पछि मेयर भने, अहिले अध्यक्ष भन्छन्, केही न केही त्यो केही छैन।
नाम फेर्यो, काम होइन।
त्यही नाम फेर्न पनि करोडौँ खर्च गरेर फेरि काम चाहिँ केही छैन उयो। त्यतै गरेर नामतिर नजानुहोस् हरिजी, तपाईँकै नाम फेर्दैनन् फेरि अनामनगर भनेर।
त्यसो भए डाक्टर साहब, अब नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समय पछाडि नेपाल फर्किने भन्ने चर्चा छ। त्यो सँगसँगै जो उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरण लगायतको अनुसन्धानहरू भइरहेछ, उहाँको घरमा पत्र पनि टाँसिएको भन्ने आइरहेको थियो। अब शेरबहादुर देउवा चाहिँ एयरपोर्टमै पक्राउ पर्छन् भन्ने पनि चर्चा गरिरहेछन्। शेरबहादुर देउवा पक्राउ गरेर अनुसन्धानमा आउन सक्ने सम्भावना कतिको छ?
तपाईँले शेरबहादुर देउवाको नाम पुर्जी जारी भएको छ कि उनको छोराको नाउँ भएको, उनको श्रीमतीको नाउँ भएको?
सबैको नाममा भएको छ।
त्यो टाँसेको भनेको देउवाको छैन, त्यो टाँसेको
शेरबहादुर देउवा, आर्जु राणा देउवा।
आर्जुको छ, आर्जुको छ। एउटै मुद्दामा चारजनालाई टाँसेर हुन्छ? परिवारको सबैलाई दोष लाउने? एउटा मुद्दामा एकजना पो लाग्छ परिवारको त। त्यसैले कि त श्रीमतीको नाउँ भयो भने श्रीमानको हुनु भएन, श्रीमानको भइसकेपछि श्रीमतीको हुनु भएन है। त्यो एउटा कुरो हो, तपाईँले बुझ्नुहोस्। त्यसमा त्यो चाहिँ नियतवश गरे जस्तो हुन्छ। एकजना एउटा घरको सम्पत्ति यो चारैजनालाई पक्रेर लान्छ कसैले? फिल्मको हिरोहरू पनि त्यो हेर्नुहोस् त, एउटा मान्छेलाई पक्रिन्छ त, नेतालाई पक्रिन्छ, उसको श्रीमती पनि नाति नाति सबै लान्छ? लाँदैन नि त, होइन भन्नु तपाईँ आफै। त्यसै गर्दा एउटा कसको लागि हो त भन्ने कुरा त तपाईँले, तर मैले यो चाहिँ त्यो टाँसेको कुरा त तपाईँले भन्नु आउँदै हुनुहुन्छ 28 गते आउने, 29 गते आमसभा होइन। अब आउने भएपछि उनी आउनु अहिले र बीपी कोइराला त्यो राष्ट्रिय मेलमिलाप नीति लिएर आउनु, उस्तै उस्तै स्टाइलले त्यसलाई स्वागत गर्न खोज्दैछन् काङ्ग्रेसले, उहाँलाई दिउँसो बोलाएको कारण त्यो।
भनेपछि शेरबहादुर देउवा पनि मेलमिलापको नीति लिएर आउन लागेको भन्ने हो।
त्यही त होइन, त्यो त उसले के शब्द बोल्छन् त्यहाँ, कसैले राजावादीहरूले के भन्दैछन् भनेदेखि ए अब हिन्दू राष्ट्र र राजा अब आवश्यक छ भनेर 47 सालको संविधान बिउताउने गरी म तयार छु भन्ने बोल्लान् त्यहाँनिर भनेर भन्दैछन् मान्छेले। त्यो बोल्लान् बोल्दैन नि त, कम बोल्ने मान्छे हो, बाल्ने भन्दा पनि कम बोल्ने मान्छे हुनु त बुझ्नुभएकै छ। त्यहाँ नबोल्लान् त्यहाँनिर, किन मैले बोल्ने कुरा म त्यहाँ बोल्छु भोलिको सभामा भनेर भन्न सक्लान् होइन। अनि त्यसो भएपछि उनलाई तर के छ भने कहिलेकाहीँ कुनै कुनै फिल्ममा हेर्नुहुन्छ क्या, डनहरूलाई पनि कहिलेकाहीँ सामाजिक काम गरेको मान्छेहरूलाई पुलिस प्रशासनले के गर्छ भने 24 घन्टा त तपाईँ कुनै काम गर्नु 24 घन्टा त गरिहाल्छ, त्यसबाट हामी पक्रिनुपर्छ किन हामी बाध्यता छौँ भन्ने हुन्छ नि त। अनि 24 घन्टा उसलाई ठाउँ दिन्छ, 24 घन्टा उसले कायापलट गरिदिन्छ। त्यस्तै ठ्याक्कै 24 घन्टा त्यो 12 12:30 बजी आउँदैछन्, अनि 12 12:30 बजीतिर आमसभामा जानुपर्छ 29 गते भने 24 घन्टालाई उनलाई टाइम दिँदैछ, ल गर्नुहोस्। किनभने त्यो बिचमा उनलाई पक्रियो भने आमसभाभन्दा अगाडि पक्रियो भने आमसभामा आउने 20-25 हजार त आउँछन्, ती सबै सडकमा आउँछन्, सरकारलाई फेरि हेल्ल र बेल्ल हुन्छ, परेसान हुन्छ, बरु नपक्रिदियो। आमसभामा भाषण गर्छन्, अनि भाषण गरिवरी गएपछि जब सुत्न जान्छन् झ्याप्प 4 बजे जुन छ नि केपी ओलीलाई गएको जस्तो 4 बजीतिर गएर यसो ए देउबाको वरिपरि आयो भन्दाखेरि त्यतिखेर के हुन्छ भने अनि अर्कै हुन्छ। त्यो पनि के भने ल कम्तीमा बोल्न त दिए, अब त्यो बोल्दाखेरि कानुनी प्रक्रियामा जान तयार छु, भोलि म आफै अदालतमा जान्छु भन्यो भने त किन पक्रिनु पऱ्यो ती होइन। मलाई पुर्जी काटेको रहेछ, म भोलि आफै अदालतमा हाजिर हुन जान्छु भन्नु पनि सक्छन्। अथवा भोलि त्यही 12 बजी आउँछन्, 1-2 बजीतिर सरासरी वकिलहरूले मिलाइरहेको हुनसक्छ कागजपत्र, सरासरी अदालतमा हाजिर हुन्छ। कुन दिन कुन बार पर्छ थाहा छैन, बिदाको बार नपर्ने हो, सरासरी उनी अदालतमा हाजिर हुन गयो भने पुलिसले किन पक्रिनु पऱ्यो? अदालतमा पुलिस बरु सरकारको चाहिँ कागजपत्र लिएर कुदाकुद गरेर जानु पऱ्यो। मलाई यसरी पुर्जी काटेको छ के हो यो भनेर अदालत सोध्न गयो भने उनी अदालतले के तारिकमा राखिदिने भनिदिन्छ त, अथवा बन्दी पत्र के भनेर दिन्छ, नपक्रिनु भनिदिन्छ, अनि तारिकमा बसिदिन्छन्। अनेक छ नि मुद्दाको नौसिङ हुन्छ के।
अब मैले यो टेक्निक भन्दा उनीहरूलाई थाहा पनि छैन, झसङ्ग ए विजय मिश्रले भनेको कुरा त यो पनि हुनसक्छ कि भन्ने खालको गरेर वकिलहरू फेरि यहाँ तयार होलान् फेरि त्यहाँनिर होइन। तर मैले तपाईँलाई विकल्प दिएको त्यसो पनि हुनसक्छ। अथवा के छ भनेदेखि उनले राष्ट्रवादी कुरा गरेर आफूलाई कानुनी दायरामा लान्छु भनेर कानुनबाट चोखिन पनि सक्छन्, प्रक्रियामा जाने। किनभनेदेखि पहिले पनि राजा ज्ञानेन्द्रले लगेर थुनेकै हो, शाही आयोग खारेज भयो, अहिले त सम्पत्ति शुद्धिकरण त्यो आयोग खारेज भएको छ, एउटा छ नि त्यो आयोग बनाएको, त्यही खारेज भन्दा पनि त्यो चाहिँ काम गर्न अन्तरिम आदेश जारी भएको छ।
स्थगित।
त्यस्तो भएपछि सरकार अहिले बिनासिँदै पक्रिँदै छुट्दै पक्रिँदै छुट्दै गरेर किन पक्रिने, अहिले प्रमाणहरू जुटाएर एकैचोटि पक्रिने भनेर यसो माहौल हेरेर कुनै दिन सरकार जाला यसो पुग्दानलाई। तर तत्काल सरकारले पक्रिनु भनेको चाहिँ त्यो चाहिँ सरकारको फेरि के भन्दाखेरि उनको आमसभा फिक्स छ, आमसभा भाषण गरिसकेपछि पक्रिनु, कानुनमा के प्रक्रिया छ भने त्रुटिहरू गरेको छन् भने त्यो गर्नु हामी के बोल्दैनौँ। तर अगाडि नै त्यो गर्नु भने चाहिँ अरिङ्गालको गोलामा हात हालेको जस्तो हुन्छ है। फेरि
जसरी अहिले अब काङ्ग्रेस दुई भागमा छ, दुई टुक्रा छ भन्ने छ,
कहाँ दुई मात्र छ र, चार टुक्रा छ काङ्ग्रेस।
तर अब शेरबहादुर देउवा आएपछि एक ढिक्का हुने हो कि भन्ने चर्चा पनि छ, त्यो बनाउन सक्छन्?
त्यो त अदालतको अधिकार छ, अदालत मुद्दा छ, त्यही त मुद्दा छ, त्यही त अदालतले नभनेसम्म को सभापति भन्ने कुरा अहिले तत्काल दिएको उसैलाई छ, गगन थापालाई।
अदालतमा त्यो विषयमा फेरि उठिरहेछ विषय।
अदालतले होइन यो चाहिँ किन यसले त दिनु त दियौँ, औँलो दिँदा डुडुलो पो निल्दो रहेछ गगनले त, किन नियमित महाधिवेशन गराएन, अनि यो त बेकुब रहेछ, काम नलाग्ने रहेछ, अदालतलाई पनि इज्जत राखेन। त्यहाँ लेखेको छ निर्णयमा त अहिलेको लागि तपाईँ तर नियमित महाधिवेशन टाइममै गराउनु भनेर लेखेको छ, त्यो त लागू गरेन नि त। त्यो निर्णयमा तपाईँलाई नै उसैलाई दिएको छ, तर नियमित महाधिवेशन चाहिँ समयमै गराउनु भने त्यो एक लाइन लेखेको छ, तर त्यो नियमित उसले भनेको अनुसार त्यो डेटमा खै गर्यो त। अनि त्यो अदालतको अवहेलना गरेन कसले? गगन थापाले। रिसायो तिमीहरूले, खोइ तिमीलाई यो हराएको काम किन गरेनौ, त्यसैले अब दुइटै मिसेर गर्ने, त्यही उसले उसैले गर्दा तिमी सक्दो रहेछ भनेर उसलाई जिम्मा लगाइदियो नि, टक्कै हेरेको हेरेको हुन्छ फेरि।
भनेपछि गगन थापाको म्यादी सभापति पद जाने हो।
होइन गगन थापालाई के न होला भनेर भविष्यको प्रधानमन्त्री होला अलिअलि त्यहाँ हडबडमा के अरे अदालतको के अरे न्यायालयको कुराले के गर्यो भने निर्वाचन आयोगलाई सहयोग गरौँ अहिलेको तरल स्थितिमा भनेर सहयोग गरिदियो, हतपत निर्णय गरे, सबै प्रमाणहरू हेर्न पनि पाएन, भ्याएन पनि, हतारमा निर्णय गर्नु पऱ्यो नि त। त्यसो भएपछि अब बिस्तारमा प्रमाण हेर्ने, किन यो पनि लुरे नै रहेछ, गगन थापा पनि ठुलो होला भनेर त सांसदमै आएर अब यो प्रधानमन्त्री हुने पनि होइन, बरु संसद पुनर्स्थापना भयो भने त फेरि त पुरानो अदालतको मुद्दा छ, त्यो भयो भने फेरि शेरबहादुर पनि प्रधानमन्त्री होलान् भन्ने पनि लाग्यो होला, लाग्न सक्छ। अब त्यो के लाग्छ, अब मुड हो, मुडको कुरा हो क्या, न्यायाधीशहरूको मुडको कुरा हो। कागजपत्र प्रमाणले चाहिँ उसले कागजपत्र प्रमाण हेर्दा चाहिँ शेरबहादुर पनि जित्ने अवस्था छ होइन। तर अब त्यहाँनिर माहौल, त्यतिखेर माहौल के थियो, निर्वाचन आयोगलाई सहयोग गरिदिउँ भन्ने हाम्रो पनि भावना त्यतिखेर थियो, चुप लगाएर बस्यौँ। अब त निर्वाचन आयोगलाई सहयोग गर्दा पनि के हो त, टाइँ टाइँ फिस। अब सबै कुरा परिवर्तन भइसकेको छ। त्यसले गर्दा यस्तो अवस्थामा गगन थापालाई न्यायालयभित्र पनि अब त्यति सम्मानित ढङ्गले हेरिँदैन, किन उसले न्यायालयलाई टेरेन।
हवस्, यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।